च्याम्पियन्स ट्रफी क्रिकेटमा आज अस्ट्रेलिया र इङ्ल्यान्ड मैदानमा उत्रदैछन्। पाकिस्तानको लाहोरमा यो खेल दिउँसो 2:45 बजे सुरु हुनेछ। दुई पटक उपाधि विजेता अस्ट्रेलिया आफ्ना केही प्रभावशाली खेलाडीले नखेल्ने भएका कारण दबावमा रहेको छ। उसका प्याट कमिन्स, जोस हेजलवुड चोटका कारण र मिचेल स्टार्कले व्यक्तिगत समस्याका कारण नाम फिर्ता लिएका छन्। इङ्ल्यान्डका ज्याकब बेदेल पनि चोटका कारण नखेल्ने भएका छन्। यो प्रतियोगिताको पहिलो राउन्डको अन्तिम खेलमा यी दुई टोली भिड्न लागेका हुन्। यो समूहमा रहेको दक्षिण अफ्रिका फराकिलो रन रेट सहित शीर्ष स्थानमा रहेका कारण दुवै टोलीलाई सेमिफाइनलको यात्रा तय गर्न यो खेल महत्वपूर्ण रहेको छ। अस्ट्रेलिया सन् 2006 को पाँचौं, 2009 को छैठौं संस्करणको च्याम्पियन हो। तर च्याम्पियन्स ट्रफीको पछिल्लो दुई संस्करणमा अस्ट्रेलियाले कुनै जित हात पार्न सकेको छैन। त्यसैले इङ्ल्यान्डलाई पराजित गर्दै हारको श्रृङ्खला तोड्ने लक्ष्यमा अस्ट्रेलिया रहेको छ। इङ्ल्यान्ड 2004 र 2013 संस्करणमा उपविजेता बनेको थियो। यो संस्करणमा च्याम्पियन बन्ने लक्ष्यका साथ इङ्ल्यान्ड मैदानमा उत्रनेछ। अस्ट्रेलियाले ट्रेभिस हेड र एडम जाम्पा जस्ता खेलाडीबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा गरेको छ। इङ्ल्यान्डका लागि जोफ्रा आर्चर र कप्तान जस बटलरले महत्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा रहेको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप विजेता अस्ट्रेलियाले पछिल्लो समय ओडीआई क्रिकेटमा केही हदसम्म अनपेक्षित प्रदर्शन गर्दै आएको छ। अस्ट्रेलिया पछिल्ला दुई ओडीआई सिरिजमा पाकिस्तान र श्रीलंकासँग हारेको छ। पछिल्लो 5 ओडीआईमा अस्ट्रेलिया 4 खेलमा पराजित हुँदा एकमा विजयी भएको छ। इङ्ल्यान्ड पनि यस्तै स्थितिमा छ। उसले पनि पछिल्ला 5 मध्ये 4मा हार र एकमा जित हात पारेको थियो। गत वर्ष इङ्ल्यान्डमा यी दुई प्रतिद्वन्द्वी बीच भेट हुँदा अस्ट्रेलियाले 5 खेलको सिरिज 3-2 ले जितेको थियो। सन् 2023मा अस्ट्रेलियाको आइसिसी पुरुष क्रिकेट विश्वकपमा हेडले सेमिफाइनलमा दक्षिण अफ्रिका र फाइनलमा भारत विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। जारी प्रतियोगितामा पाकिस्तान र संयुक्त अरब इमिरेट्स युएईमा पनि यस्तै भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। हेडले कोलम्बोमा श्रीलंका विरुद्धको दुई खेलमा 18 रन मात्रै बनाएका थिए। तर हेडले गत वर्ष सेप्टेम्बरमा इङ्ल्यान्डमा भएको 4 खेलको ओडीआई सिरिजमा 82 को औसतमा रन बनाएका थिए। यता गत वर्ष अलराउन्डर मोइन अलीले सन्यास लिएपछि इङ्ल्यान्डको स्पिन आक्रमणको नेतृत्व आदिल राशिदले गरिरहेका छन्। अलराउन्डर जेकोब बेथलले चोटका कारण प्रतियोगिताबाट बाहिरिएपछि लियाम लिभिङस्टोन र जो रुट मात्र राशिदका लागि स्पिन पार्टनरका रूपमा रहेका छन्। हिजो भएको खेलमा दक्षिण अफ्रिकाले च्याम्पियन्स ट्रफीमा पहिलो पटक सहभागी अफगानिस्तानलाई 107 रनले हरायो। च्याम्पियन्स ट्रफीमा पाकिस्तान, भारत, बंगलादेश तथा न्युजिल्यान्ड समूह एमा छन्। अस्ट्रेलिया, अफगानिस्तान, इङ्ल्यान्ड र दक्षिण अफ्रिका समूह बीमा छन्। भोलि समूह ए का भारत र पाकिस्तान बीच दुबईमा खेल हुनेछ। भारतले आफ्नो पहिलो खेलमा बंगलादेशलाई हराएको थियो भने उद्घाटन खेलमा घरेलु टोली पाकिस्तान न्युजिल्यान्डसँग पराजित भएको थियो। समूहका शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछन्। फाइनल फागुन 25 गते 9 मार्चमा हुनेछ।